And good evening everyone. I am Prinsa Khadka from Nepal. I study in class UKG. I am 5 years old. My hobby is dancing and singing. I want to become a teacher in future because education is most important in the world. फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। मम्मीलाई सुत्दाखेरि बच्चा भनेर प्लेन कन्ट्रीले किड्सको खेलाउन दिन्छ।
प्रब्लम त आयो, पक्कै पनि आयो भन्नुपर्छ।
ड्याडीले त लिपस्टिक मात्र पुछ्दिने।
उसको इच्छा अनुसार नै उसको डिसिजन हुन्छ। उसको बाबाले एकदमै सपोर्ट गर्नुहुन्छ यसमा।
मिस नेपाल बन्ने इच्छा छ।
हजुरको फेभरेट हिरो को हुनुहुन्छ?
प्रदीप खड्का।
ड्रेसअपहरू, मेकअप अलि नक्कली टाइपको चाहिँ मतिर आएको छ। प्रायः हामी ड्रेसअप मिलाएर लगाउँछौँ।
नेपाल र काठमाडौँको बिचमा के हुन्छ?
हेलो एभ्रिवान एन्ड नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ एकदमै क्युट अनि ब्युटिफुल 2019 को मिनी मोडल विनर प्रिन्शा खड्काजी चाहिँ मसँग हुनुहुन्छ। म एकदमै एक्साइटेड छु उहाँसँग कुरा गर्न, किनभने मैले उहाँको योभन्दा अगाडि पनि फोटोहरू हेरेको थिएँ र म एकदमै एक्साइटेड थिएँ उहाँसँग भेट्न। सो यो चाहिँ मेरो एक्साइटेड चाहिँ आज तोडिसकेको छ। आज मैले फाइनली उहाँलाई भेट्न पाइसकेको छु। फर्स्ट अफ अल त उहाँलाई स्वागत गरिहालौँ, हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई।
Thank you.
अनि उहाँको साथसाथै मम्मीलाई पनि स्वागत छ।
धन्यवाद।
कतिको खुसी लागिरहेछ प्रिन्शाजी हजुरलाई विनर पछि चाहिँ नेपालमा फर्किँदाखेरि?
राम्रै लागेको छ।
राम्रै लागेको छ। साथीहरूलाई भेट्नुभयो यसपछि हजुरले?
भयो।
साथीहरूलाई भेट्नुभयो अनि साथीहरूले हजुरलाई के के भन्नुभयो?
साथीहरूले चाहिँ भन्नुभएको थिएन, म्यामले चाहिँ भन्छ थियो।
म्यामले भन्नुभयो। म्यामले के भन्नुभयो हजुरलाई?
कङ्ग्रेचुलेसन प्रिन्शा भन्नुभयो।
यसपछि हजुर स्कुल पनि जानुभएको थियो?
हो।
जानुभएको थियो। मम्मी पनि यत्तिकै राम्री हुनुहुँदो रहेछ उहाँको, त्यही भएर पनि छोरी यति राम्री पाउनु भएको हुनुपर्छ होइन। सो तपाईँहरूमा त धेरै एजको डिफ्रेन्ट पनि छैन होला मेबी।
सायद हजुर।
सायद हेयर स्टाइल पनि उही उही है, छोटो छोटो छ मम्मी र छोरीको।
छोरीको चाहिँ छोटै छ, अब भनौँ अब छोरीको चाहिँ अलिकति अलिकति त्यस्तै त्यस्तै छ, खुलाउन नमिल्ने।
आजभोलि मम्मीदेखि लिएर छोरीसम्मको ड्रेसअप पनि एउटै गर्ने चाहिँ तपाईँहरू चाहिँ हेयर स्टाइल नै एउटै गर्ने तयारी हो कि के हो यो चाहिँ?
मलाई पनि त्यस्तै त्यस्तै मनपर्छ। अनि छोरी पनि ठ्याक्कै फेरि म जस्तै छ कि, अनि हजुर चाहिँ छोटो कपाल, मेरो चाहिँ छैन। हजुरको चाहिँ यस्तो कपाल, मेरो चाहिँ छैन भने त्यस्तो त्यस्तो गरेर आउँछ। त्यही भएर जे होस् प्रायः हामी एक एकै गरेर हिँडेर आउँछौँ।
अनि साथीलाई भेट्नुभयो, साथीहरूले म्यामले कङ्ग्रेचुलेसन भन्नुभयो, अझ धेरै प्रचार प्रसारमा हिँडिरहनु भएको छ, तपाईँलाई धेरैजनाले चिनिसक्नु भएको छ अहिले। हजुरसँग सेल्फी खिच्न आउने दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न? फ्यानहरू हजुरको
आइसिन्छ
आइसिन्छ।
के भन्नुहुन्छ हजुरलाई फोटो खिच्दाखेरि चाहिँ कसरी बोलाउनुहुन्छ?
प्रिन्शा खड्का भनेर।
प्रिन्शा खड्काजी म तपाईँसँग सेल्फी खिच्छु नि भन्नुहुन्छ? अब तपाईँ त बाहिर जानुभयो होइन, तपाईँको ट्राभल कस्तो भयो? फर्स्ट टाइम होइन प्लेनमा चढ्दाखेरिको अनुभव हामीलाई सेयर गरिदिनुहोस् न हजुरको।
हजुर।
फर्स्ट टाइम हजुरले प्लेन चढ्दाखेरिको अनुभव कस्तो भयो हामीलाई सेयर गरिदिनुहोस् न।
जाँदाखेरि मम्मीलाई सुत्दाखेरि बच्चा भनेर प्लेन कन्ट्रीले किड्सको खेलाउन दिन्छ।
हजुर मम्मीलाई चाहिँ अनि हजुरलाई चाहिँ के दिसेन?
दिछ।
हजुरलाई के दिस्यो नि?
त्यही
सेम होइन,
त्यही हो, सेम। मम्मी उहाँ कन्फ्युज हुनुभयो होला होइन त? कन्फ्युज हुनुभयो होला मम्मी र तपाईँलाई देखेर।
होइन, मेरो मम्मी भनेर के थाहा त अनि।
हजुरहरू दुवैजना यति क्युट देखिनुहुन्छ होइन। अब जर्नी कस्तो रह्यो त्यहाँ गएपछिको भनिदिनुहोस् न।
एकदमै रमाइलो अनि एक्साइटेड पनि थियो हामी। ओभरअल एकदमै रमाइलो भन्नुपर्छ, एकदमै राम्रो। त्यहाँको इन्भाइरोमेन्ट अनि त्यहाँको संस्कारहरू एकदमै राम्रो। अनि बाहिरबाट जुन जानुहुन्छ एकदम सम्मान गर्ने सबैजनालाई, अनि बसाइ एकदमै फुल्ली एकदमै रमाइलो भयो।
कति दिनको बसाइ थियो हजुर?
हामी 8 दिन 9 दिन जति थियो होला।
9 दिनमा।
हजुर।
त्यहाँ अप्ठ्यारो भन्ने कुरा चाहिँ केही भयो कि भएन?
अप्ठ्यारो त अब त्यही ल्याङ्ग्वेजको, त्यही भाषा नबुझ्ने त्यहाँको अलिकति फरक, अनि त्यही अप्ठ्यारो भनेकै ल्याङ्ग्वेज हो। अरू त एकदमै राम्रो, त्यहाँको मान्छेहरू सहयोगी, इमान्दारी एकदमै। अनि हामीले चाहिँ केही अप्ठ्यारो परेको छ भनेपछि एकदमै के सल्भ गरिदिने त्यो प्रब्लमलाई, यसरी हुन्छ उसरी हुन्छ भनेर। हामी नेपालको राम्रो संस्कार छ भन्छ नि, मैले अझ राम्रो पाएँ कि त्यहाँ चाहिँ।
त्यहाँ गएपछि नि हजुरले साथी भेटाउनु भयो होला नि है?
भयो।
कतिजना साथीसँग कुरा गर्नुभयो याद छ हजुरलाई? नाम
एउटा साथीको मात्र नाम छ हमला।
भनिदिनुहोस् न त। अमला?
हमारा।
अमला कतिको मिस गरिरहनु भएको छ त उहाँलाई नेपाल आएपछि चाहिँ?
मिस गर्छ।
मिस गरेको छ।
आज त गाउनै लाएर आउनुभएको छ, यति राम्री भएर आउनु भएको छ है। रेड कलरको गाउन कसले यति धेरै राम्री बनाइदिनु भयो हजुरलाई?
मम्मी।
सबै क्रेडिट मम्मीलाई जाने हो। मम्मीसँग नि म केही कुरा गर्छु होइन। अनि अब नानीलाई चाहिँ यसरी लिएर जाने, उसको चाहिँ यसमा फ्युचर देख्नु भयो भने लिएर जानुभएको हो कि के छ त्यसबारे पनि भनिदिनुहोस्।
फ्युचर त अब हेरौँ के हुन्छ, भविष्य त कसैले पनि देखेको हुँदैन। अनि सुरुमा चाहिँ नानीको इन्ट्रेस्ट अनि स्कुलमा पनि उसलाई यस्तो कुराहरूमा एकदमै फोकस भन्दा पनि उसको इच्छालाई म्यामहरूले अनि स्कुलमा कम्पिटिसनमा राख्दाखेरि पनि डान्समा सबैमा अनि एक्टिङ गर्ने उसको बोल्ने शैलीहरू सबै ठिक छ म्याम, यस्तो यस्तो केही अपर्च्युनिटी आयो भने राख्नुहोस् भन्नुभएको थियो। नभन्दै फेरि स्कुलमा आउनुभएको रहेछ मर्निङ ग्लोरी टिम, म्यामले नै मलाई फोन गरेर सरसल्लाह दिनुभयो यस्तो यस्तो छ राख्नुहोस् भनेर। अनि उहाँहरूको सल्लाह घरको सल्लाह अनुसार नै यहाँ राखेको। अनि लिटिल च्याम्प 2019 नेपालमा जित्यो, विनर भएको उसमा। अनि त्यहाँ जितेपछि फेरि नेपालको प्रतिनिधित्व गर्न जानुपर्छ अनि इन्टरनेसनल हामी नेपाली पनि कोही भन्दा कम छैनौँ है भन्ने यस्तो फेरि त्यही मर्निङ ग्लोरीकै म्याम मोहना म्यामले फेरि सरसल्लाह दिएर अनि सबै उहाँले यताउता व्यवस्था मिलाएर हामी फेरि उहाँ इजिप्टमा गएर।
अब उहाँको पढाइ पनि त छ होइन। अब हाम्रो चाहिँ के भन्छ फ्यामिलीमा कम एजमै हामीले यस्तोतिर लिएर जानु हुँदैन, पढ्नुपर्छ भने, तर तपाईँ चाहिँ एकदमै हेल्प गर्नुहुँदो रहेछ आफ्नो छोरीलाई, इच्छा जे छ उहाँको चाहना अनुसार नै लिएर जानुभएको छ। यसले गर्दा चाहिँ अब स्टडीमा केही प्रब्लम त्यस्तो केही आएको छ कि छैन?
होइन, प्रब्लम त आयो, पक्कै पनि आयो भन्नुपर्छ। अनि यसले भन्दाखेरि बिचमा उता इन्टरनेसनल जाँदाखेरि फाइनल इक्जाम पनि दिन पाएन त्यसले। अनि फेरि योभन्दा अगाडिको इक्जाममा पनि अलिकति कम नम्बर पनि आएको थियो, पहिलाको एकदमै राम्रो राम्रो थियो। जे होस् अलिकति असर गरेको छ, तर कभर भयो फेरि फाइनल आएर त्यही कुरालाई नै रिपिट गराएर कभर भइरहेछ।
तर स्टडीमा पनि राम्रै छ भन्ने पनि
एकदमै राम्रो छ स्टडीमा पनि।
सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ हजुर त।
Thank you.
अनि आज हजुरलाई यो मेकअप मम्मीले गरिदिनु भएको होइन त? जहिले मम्मीले गरिदिनुहुन्छ कि के हो? जहिले हो?
ड्याडीले त लिपस्टिक मात्र पुछिदिने,
मम्मीले चाहिँ लगाइदिनुहुन्छ, ड्याडीले चाहिँ पुछिदिनुहुन्छ।
कहिलेकाहीँ मामुले पनि पुछिदिन्छ।
सबैभन्दा बढी माया कसको लाग्छ हजुरलाई?
दुवैजना।
दुवैजनाको। अनि तपाईँले छ नि त्यहाँ गएर पर्फर्मेन्स गर्नुभएको गीत हजुरलाई याद छ?
नाचेको थाहा छ, थाहा छ।
हजुर, कति राम्रोसँग नाच्नु भएको थियो नि हजुरले, थाहा छ? हल्का गाइदिनुहोस् न त।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
आहा, सो त्यो पर्फर्मेन्स चाहिँ तपाईँले कति दिन लाएर सिक्नु भएको थियो भन्नुहोस् त हामीलाई?
कति दिन?
हजुर,
3 दिन हो कि 4 दिन?
3 दिनमै हजुरले सिक्नुभयो? गाह्रो भएको थियो कि थिएन उहाँलाई चाहिँ अब डान्सको लागि चाहिँ?
डान्सको लागि 3 दिनमा एकदम छिटो नै कभर गरेँ कि मैले 8-9 दिनको लागि भनेर पे गरेको थिएँ, तर 3 दिनमै क्याच गरेँ कि सबै।
4 दिनमा सक्यो।
अनि अब के सिकाउनु, सबै त जानिसक्यो, 3 दिन भनेर 3 दिनमै रोकेको हो।
हजुर,
अनि त्यो डान्स काठमाडौँ डान्स क्लासमा फर्स्ट टाइम नै लिएर 3 दिनको लागि नै मेरो छोरीलाई यस्तो यस्तो छ, नेपालकै लागि लिटिल च्याम्पको लागि लिँदैछ, अनि यस्तो यस्तो सिकाइदिनु भनेर उहाँकै गीत चुज गर्नुभयो उहाँले नै गीत, अनि उहाँकै अनुसार उस गरेको। अनि इन्टरनेसनल जाँदाखेरि पनि डान्स अवार्ड पाएको थियो। अनि काठमाडौँ डान्स क्लासलाई पनि thank you so much भन्न चाहन्छु।
एकदमै त्यो गीत अनुसार नै पुरै स्टेप मिलाएर नाच्नु भएको थियो उहाँले होइन त? कति गाह्रो लाग्यो कि लागेन हजुरलाई? डान्समा लागेन?
लागेन।
हजुरलाई पहिल्यैदेखि इन्ट्रेस्ट छ है यस्तो कुरामा?
हो।
अनि मम्मीसँगै फेरि कुरा गर्छु, उहाँ त अब धेरै बोल्नु हुँदै हुन्न होइन। अब चाहिँ के छ उहाँलाई, अब यस्तैतिर लिएर जाने हो कि अरू केही प्लान?
यस्तो क्वेसनहरू चाहिँ कति आएको छ है। इन्ट्रेस्ट हुन्छ नि, चासोको विषय पनि हो यो। नानुलाई अहिले के गर्ने पछि के लाने भन्ने चाहिँ केही पनि सोचेको छैन मैले। अहिले तत्काल चाहिँ उसको पढाइलाई नै फोकस गरौँ। फाइनली ऊ ठुलो हुँदै जान्छ, उसको इन्ट्रेस्टहरू केमा बढ्दै जान्छ, उसको चासो अनुसार अनि उसको इच्छा अनुसार नै अगाडि बढाउने, उसको इच्छा अनुसार नै उसको डिसिजन हुन्छ।
उसकै डिसिजन अनुसार चल्नुपर्छ।
उसको डिसिजन अनि हाम्रो पनि त्यसमा साथ हुन्छ भन्।
हजुर, अनि बुवाले कति, उहाँको फादरले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ कि?
एकदमै फुल्ली 100% फुल्ली एकदमै।
किनभने फादरहरू चाहिँ अलिकति होइन स्ट्रिक्टै हुन्छ, नाइ नगर भन्ने टाइपको हुन्छ, अब यो इन्डस्ट्रीमा नछिर भन्ने पनि हुन्छ। उहाँको फादरले चाहिँ के भन्नुहुन्छ?
उहाँ त झन् मभन्दा पनि अझ बढी फोकस गर्ने छोरीलाई। मैले अझ सपोर्ट गर्ने भन्दा नि उसको बाबाले एकदमै सपोर्ट गर्नुहुन्छ यसमा, सिकाउने कुराहरूदेखि लिएर यसरी बोल्नुपर्छ। म चाहिँ फेरि झनक्कै छिटो रिसाउँछु होइन,
त्यो उहाँमा सराइछ कि छैन?
छैन उसमा, ऊ बाबा ठ्याक्कै बाबा जस्तो पनि छ। अनि म चाहिँ अलिकति इरिटेट हुन्छ नि त बच्चासँग जति बेला पनि रहिरहँदाखेरि, अनि उसको बाबाले चाहिँ सम्झाउने यसो उसो गरेर बोल्ने हरेक कुराहरू एकदमै राम्रो छ। हजुर
तपाईँहरूलाई चाहिँ बाटोमा हुँदा नि आमा छोरी भन्दा नि दिदी बहिनी हो कि भन्नेहरू पनि धेरै होला।
एकदमै धेरै नचिनेकोले त अहिलेसम्म मम्मी छोरी भनेर भनेको रेकर्ड पनि छैन क्या। सबैजना दिदीबहिनी चिनेकोले पनि कहिलेकाहीँ त स्कुलमा जाँदाखेरि पनि आ मम्मीलाई मात्रै हो भनेर रोकिरहनु आउँछ क्या।
हेलो हजुर, बिजी हो तपाईँ? ए मिलाउँदैमै बिजी हुनुहुन्छ। अनि त्यहाँ गएपछि आफ्नो इन्ट्रोडक्सन कसरी गराउनु भयो हामीलाई गरेर सुनाइ।
Namaste and good evening everyone. I am Prinsa Khadka from Nepal. I study in class UKG. I am 5 years old. My hobby is dancing and singing. I want to become a teacher in future because education is most important in the world. I want to help to helpless people. I love Egypt and I love TV star. Thank you.
अब चाहिँ मै बजाउँछु यहाँ चाहिँ। सो तपाईँलाई चाहिँ टिचर बन्ने इच्छा छ?
हजुर, मिस नेपाल बन्ने इच्छा छ नि।
टिचर बन्ने इच्छा छ हजुर?
मिस नेपाल बन्ने इच्छा छ।
अनि हजुरले हाम्रो नेपाली इन्डस्ट्रीको एक्टरहरू चिन्नुहुन्छ कि हुन्न? हिरो हिरोइनहरू चिन्नुहुन्छ कि हुन्न? चिन्नुहुन्छ। ल तपाईँ हजुरको फेभरेट हिरो को हुनुहुन्छ?
प्रदीप खड्का,
प्रदीप खड्का। नि हिरोइनमा
प्रियङ्का कार्की।
प्रियङ्का कार्की। हजुरलाई
प्रियङ्का कार्की हो।
सो यत्रोजना हिरोइन मध्ये को जस्तो चाहिँ बन्न मन लाग्छ हजुरलाई? फेभरेट त हजुरको प्रियङ्का कार्की भयो होइन? मोस्टली टिभीमा चाहिँ कसलाई धेरै हेरेर उहाँ जस्तै बन्न मन लाग्छ हजुरलाई?
ठमेल बजारमा त्यही केटी मनपर्छ।
एलिसालाई मनपर्छ हजुरलाई। अनि तपाईँको अरू केही कुरा भनिदिनुहोस् न, तपाईँलाई के के गर्न मन लाग्छ?
डान्स सिङ्गिङ
डान्स गर्न मन लाग्छ, क्याटोक गर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
दुइटामा चुज गर्नु पऱ्यो भने के चुज गर्नुहुन्छ हजुर?
डान्स क्याट, डान्स र क्याटक नै हो।
डान्स चुज गर्नुहुन्छ? दुइटै चुज गर्नुहुन्छ। अनि हजुरको स्कुलमा चाहिँ साथी फेभरेट फ्रेन्ड चाहिँ को हो? बेस्ट फ्रेन्ड एकदमै मनपर्ने हजुरको?
बेस्ट फ्रेन्ड
हजुर,
साना दिव्या रेजी।
कतिको मिस गरिरहनु भएको छ उहाँलाई?
धेरै गरेको छ।
धेरै गर्नुभएको छ। अब यो टाइटल जितेपछि त उहाँलाई भेट्न आउने फ्यानहरू फ्यामिलीहरू पनि धेरैजना आउनुभयो होला। फ्यामिलीहरूले चाहिँ कस्तो के के भन्नुभयो उहाँलाई?
फ्यामिलीहरू त अब एकदमै नसोचेको कुरा भयो। यति सानो नानीले अब कोही आधा फ्यामिली टाढा हुनुहुन्छ, आधा यता हुनुहुन्छ, नसोचेकै भयो। टाढैबाट भए पनि एकदमै नानुको सफलतामा एकदमै खुसी हुनुहुन्छ, साथ दिनुभएको छ। अनि कोही भेट्न आउनुहुन्छ अनि कङ्ग्रेचुलेसन भन्दै कसैले खादा लिएर आउनुहुन्छ। त्यस्तै
यति कम उमेरमा आफ्नो छोरीले यति धेरै प्रगति गर्दा त एउटा आमा बुवालाई त एकदम प्राउडकै कुरा हो नि। यो कुरा चाहिँ तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
म चाहिँ अहिले एकदमै हाई लेभलमा चाहिँ जान चाहन्न, किनकि उसको अझै फ्युचरमा के अति कुराहरू गर्न बाँकी छ। अहिले नै हामी लेभल क्रस गऱ्यो भने त्यो नपाउन सक्छौँ। अहिले चाहिँ लिमिटमै बसौँ, एकदमै खुसी। अनि जे होस् अरूको तुलनामा छोरीले राम्रो गर्दाखेरि अभियसली खुसी त बढ्दैछ, अझै बढ्दै जाओस् भन्ने सोच छ।
के कुरा चाहिँ प्रिन्साको एकदमै तपाईँलाई मनपर्ने हुन्छ नि, ह्याबिट उसको के छ एकदमै?
एकदमै मनपर्ने भनेको चाहिँ उसले भनेको कुराहरू एकदमै छिटो टिप्छ, क्याच गर्छ। अनि घरमा यत्तिकै सबैजना बसेर कुरा गर्दाखेरि हामीभन्दा पनि अझ ठुलो मान्छे बोलिरहेको हुन्छ नि, त्यसरी बोलेको कुराहरू एकदमै मनपर्छ।
अलि उसको एज सानो भयो नि कुराहरू गर्दा चाहिँ मेच्योर टाइप के छ।
एकदमै ठुलो ठुलो जस्तो कि हामीले केही मिस्टेक गरे पनि ल अस्ति यसरी सम्झाइदिएको थिएँ हुन्छ नि, उसलाई दिमागमा सबै बसिरहेको हुन्छ। अनि नयाँ नयाँ कुराहरू जान्न एकदमै रुचि राख्छ। अनि पढ्नमा पनि सबै त्यस्तै छ, डान्सहरू सबै राम्रो छ उसको होल नै मलाई एकदमै।
अब भगवान्ले कोही एकजना व्यक्तिलाई मात्र सम्पूर्ण गुण होइन दिएर पठाउँछ भने त्यसमा चाहिँ प्रिन्सा पर्छ होइन त? हजुर पर्छ होइन त?
हजुर।
तपाईँ सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, गीत पनि गाउन आउँछ हजुरलाई, मैले सुनेको थिएँ, म तपाईँको एकदम ठुलो फ्यान हो नि त, त्यही भएर।
कसरी? मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीवन, दुनियाँलाई निहाल्ने त आकाश पनि बन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खासो झन् झन्लाई धनको खासो मनलाई, दुवै अति जरुरी छ जिउँदो पनि ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकैचोटि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कति राम्रो छ है हजुरको भोइस पनि त्यत्तिकै राम्रो, जति राम्री हजुर हुनुहुन्छ नि भोइस पनि त्यत्तिकै राम्रो छ। हजुरलाई यस्तो कमेन्टहरू पनि आउने गर्छ होइन, अनि त्यो कमेन्टहरू मम्मीहरूले तपाईँलाई सुनाउँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रो लाग्छ है यति आफ्नो बारेमा यति धेरै कुराहरू सुन्दाखेरि। हजुर पहिला अब स्कुलबाट युकेजीमा पढ्नुहुन्छ हजुर त, अनि मैले भनेन म हजुरको ठुलो फ्यान हो कि।
हजुर हुन्छ।
अनि हजुर जब स्कुलबाट आएपछि के के गर्नुहुन्थ्यो घरमा चाहिँ हामीलाई भनिदिनुहोस् न, के के गर्नुहुन्थ्यो हजुर?
ड्रेस चेन्ज गरेर म गर्थेँ।
होमवर्क गर्नुहुन्थ्यो। अनि होमवर्क कसले सिकाइदिनुहुन्छ हजुरलाई घरमा चाहिँ?
मम्मी नभएको बेला, ड्याडी नभएको बेलामा फुपूहरूले सिकाइदिन्थे।
सिकाइदिन्छ। सबैभन्दा घरमा फुफू फ्यामिली अरू पनि रिलेटिभ्सहरू हजुरको हुनुहुन्छ नि फ्यामिलीमा, सबैभन्दा हजुर माया गर्ने को हो? मम्मी ड्याडी बाहेक?
भाइ र रेखान्टी भाइ मैले फुपू तिनजनाले।
हजुरले आज यो जति पनि मेकअप गरिरहनु भएको छ मम्मीले गरिदिनु भएको छ, हजुरलाई याद छ हजुरले के के लाउनु भएको छ भनेर?
गाजल, आइस्याडो, यहाँ गालामा रोज अनि क्रिम पाउडर अनि लिपस्टिक।
अनि झुम्का पनि लाउनु भएको छ नि हजुरले,
झुम्का होइन,
के हो यो त्यो कानमा लाउनु भएको
ए झुम्का।
झुम्का? हजुरले काउन्ट कतिवटा ल्याउनु भएको छ भनेर सुनेको थिएँ, दुईवटा ल्याउनु भएको छ भनेर सुनेको थिएँ।
यो एउटा डायमन्ड ठुलो थियो, भाँचेको थियो, यो होइन अर्को सानो यहीँ पाएको, युट्युबमा पाएको यो
अर्को सानो यो लाउँदा अलिकति गाह्रो भएको छैन हजुरलाई?
भएको छ,
भएको छ।
खासा
खाँदैन।
अनि प्रिन्सालाई चाहिँ हामीलाई भनिदिनु उहाँ के के गर्नुहुन्थ्यो पहिला होइन, अब यो हुनुभन्दा अगाडि जब विनर भएपछिको प्रिन्सा र हुनुभन्दा अगाडिकोमा केही फरक?
धेरै फरक छ यसमा त, अब धेरै नै फरक छ। पहिले चाहिँ एउटा सामान्य बच्ची अनि घरमा मात्रै स्कुल जाने आउने त्यतिमा मात्रै सीमित थियो। अनि चिन्ने जति एउटा फ्यामिली मात्रै हुनुहुन्थ्यो चिन्नलाई, अनि वरपरको छिमेक बाहेक अरू कसै कोही पनि हुनुहुन्थेन। नेपालको लिटिल च्याम्प विनर हुँदाखेरि पनि यति धेरै भाइरल पनि भएको थिएन। जब उता इन्टरनेसनल गयो अनि आइसके पछाडि एउटा न्युजले नै धेरै भाइरल भयो कि। अनि अहिले प्रिन्सा भनेर नेपालीहरूले अनि विश्वमा छरिनु भएको जताततै हुनुहुन्छ नि, सबैले चिन्नुभएको छ प्रिन्सा खड्का भनेर, सबैजनाले कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यही त हो नि फरक।
आफ्नो छोरीलाई यति कम उमेरमा यति धेरै फरक।
हजुर एकदमै खुसी, सबैजनाले माया गर्नुभएको छ, सबैजनालाई thank you so much भन्न चाहन्छु।
तपाईँहरू कतिको ड्रेसअप चाहिँ मिलाएर लाउनुहुन्छ?
प्राय हामी ड्रेसअप मिलाएर लगाउँछौँ, छोटो लगाउँदाखेरि छोटो लगाउँछौँ, लामो लगाउँदा लामो।
हजुर, सबै गुण मम्मीपट्टि गएको छ यो बन्नुमा चाहिँ, राम्री बन्नुमा, र अरू अलि केही काम गर्नु पऱ्यो भने चाहिँ उसको ड्याडीपट्टि गएको छ उसको गुण।
हजुर ड्रेसअपहरू मेकअप अलि नक्कली टाइपको चाहिँ मतिर आएको छ।
यसो भन्छ नि छोरी मान्छेहरूले चाहिँ सानै उमेरमै देखाउँछ कि म छोरी हुँ भनेर जन्मिन्छ भनिन्छ होइन, त्यो उसमा चाहिँ कतिको तपाईँलाई विश्वास लाग्छ?
त्यो चाहिँ एकदम विश्वास लाग्छ, विश्वास एकदमै लाग्छ। अनि बहिनीको छोरा पनि छ त्यहाँ। तपाईँको हुन त अब केटा र केटीमा त्यसरी छुट्याउनु हुँदैन, अहिले समान भइसक्यो भन्ने पनि छ होइन, तर जुन चलेर आएको छ नि त्यो जन्मिसके पछाडि हामीले छुट्याउनु पर्दैन क्या, बच्चा अटोमेटिक छुट्टिन्छ। पसलमा लियो केही खेलौना किन्दाखेरि मैले ल बन्दुक समाएर आउँछु होइन, हुँदैन भनेर आफै यस्तो डल टाइपको, अनि उसलाई बच्चा नै छोरी मान्छेले खेलाउने खेलौनाहरू समाएर आउँछ, ऊ चाहिँ हुन्छ नि अलिक गाडी अनि बन्दुक टाइप त्यसो अटोमेटिक छुट्टिन्छ क्या। हजुर,
त्यही भएर मैले सोधिहालेँ। सो 8 दिन तपाईँहरू बाहिर बस्नुभयो, 8 दिन चाहिँ उहाँले के के गर्नुभएको थियो होइन, हामीलाई त्यसबारेमा भन्नु।
8 दिन चाहिँ अब हामीले भन्दा पनि उहाँको जुरीहरू हुनुहुन्थ्यो, उहाँको अर्गनाइजरहरू हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनु पर्थ्यो। हामीलाई भित्र जान मिल्दैन थियो कति टाइमहरूमा त, भित्रै लिएर एउटा कोठामा लिएर सबै कुराहरू सिकाउनुहुन्थ्यो अनि फाइनली फेरि ऊ प्रेजेन्ट गर्नु पर्थ्यो।
तपाईँहरूलाई चाहिँ बाहिर राखेर नानीलाई मात्रै भित्र?
हजुर, जुरीहरूले लिनुहुन्थ्यो।
हजुर,
प्रिन्सालाई हामीले के गर्छ भनेर पनि देख्न पाउँथेनौँ कतिपय।
त्यही त टेन्सन एउटा।
हजुर, ल कसरी गएर उसले गरेको कुराहरू देख्न पाए पो बाहिर अब त्यही अनुसारले सिकाऊँ अनि त्यही अनुसारले प्रेजेन्ट गर्ला, यस्तो छ भनेर चाहिँ सबै थाहा हुन्थ्यो होइन। तर नेपालमा त्यति धेरै एकदम कन्फिडेन्ट छैन क्या अरूको लेभलमा होइन, हामीलाई त्यो एकदमै डर फिल हुन्थ्यो।
हजुर
आएर आफ्नै तरिकाले कोठामा सिकाउँथेँ मैले पनि।
हजुर, तपाईँ धेरै ठुलो हात छ उसको यतिमा होइन, जति विनर भएको छ त्यसमा चाहिँ मम्मीको हात ठुलो छ। अनि त्यसपछि
त्यसपछि चाहिँ अब यस्तो यस्तो छ भनेर उहाँहरूले सिकाउनुहुन्थ्यो। कतिपय बाहिर फिल्डमा पनि हुन्थ्यो उनीहरूको स्विमिङहरूमा लिएर, अनि सबै कुराहरू सिकाउनुहुन्थ्यो क्या बाहिर। यसरी कति गएर स्टेजमा गएर पर्फर्मेन्स गर्नु मात्रै नभएर डेली एक्टिभिटिजहरू भयो, अनि स्टार्टिङदेखि इन्डिङसम्म बच्चा कुन लेभलमा छ, कस्तो छ, उसको व्यवहारहरू होइन, बोली सबै कुराहरू हेर्ने कि अब कस्तो तरिकाले गर्छ होइन। अरू ठुल्ठुलोहरू थियो, एकदमै डर थियो। अनि अब हिम्मतहरू पनि हेर्ने क्या उसको, फेरि एकदम अलि डराउने, अब पानीमा यताउता नगर्ने, सानो अरू अरू चाहिँ गएर झ्याम झ्याम पौडी खेलिदिने क्या, त्यसले गर्दाखेरि पनि अलिकति डर थियो।
हजुर,
ओभरअल त्यो डिफ्रेन्ट, नेपालको भन्दा एकदमै फरक, अनि फरक खालको व्यवहारहरू पनि देखायो। जस सबैजनाले मन पराउनु भयो क्युटी नेपाल नेपाल भन्ने सबैजना।
आफ्नो नाम विनरको बेला आफ्नो नाम सुन्दाखेरि हजुरलाई कस्तो लागेको थियो?
राम्रै लाग्यो,
राम्रो बाहेक अरू पनि केही होला भनिदिनुहोस् न, कस्तो लागेको थियो हजुरलाई अब विनरको बेला? अब प्रिन्सा खड्का भन्दा आँसु आयो कि आएन हजुरको आँखाबाट?
राम्रै फिल लागेको थियो। आएन।
ह्याप्पी हुनुहुन्थ्यो? अब आफ्नो छोरीको नाम होइन विनरको टाइममा अब जुन दिन आज चाहिँ हो फाइनल भनेपछि त्यो टाइममा हजुरको मनमा चाहिँ कस्तो के भइरहेको थियो?
त्यहाँ टाइटलहरू एकदमै धेरै धेरै थियो, अनि क्याटेगोरिजहरूमा त्यो राखेको थियो क्या, एउटा मिनी मोडल, अनि त्यसपछि तपाईँको धेरै थियो क्या क्याटेगोरिजहरू। हाम्रो चाहिँ मेन अब मिनी मोडल पाओस्, नेपालमा मिनी मोडल पाएको, अनि फेरि उहाँ गएर पनि मिनी मोडल पायो भने अब सानो छ राम्रो हुन्थ्यो भनेर सान्त्वनाको लागि त अरू त दिइहाल्थ्यो, बच्चाहरूलाई त्यत्तिकै फर्काउँदैन हरेक कन्ट्रीमा।
हजुर
अनि मनमा त ढुकढुक थियो मिनी मोडल भनेरै, अनि भनेपछि चाहिँ एकदमै खुसी भयो कि त्यहाँ यस्तो यो विनर भनेर विनरको दिँदैन, तपाईँले देखि नै हाल्नुभयो यहाँ यस्तोमा होइन, मिनी मोडल ओल्ड भनेर दिएको थियो क्या।
हजुर,
अनि यो क्राउन मिनी मोडलको क्राउन भयो, अनि त्यसले नै एकदमै जित हासिल भयो जस्तो फिल हुने क्या, एकदमै रमाइलो भयो, खुसी, एकदमै प्राउड फिल भयो। अनि नेपालको नाम राखेको एउटा नेपाली भनेर नेपालको झन्डा फहरायो। अब सानो बच्ची भए पनि नेपालको झन्डा फहराउँदाखेरि उनीहरूले नेपाल भनेर पनि चिने, कति कन्ट्रीहरूले चाहिँ नेपाल भनेर नेपालमा पनि यस्तो मान्छेहरू रहेछन् है, नेपालको मान्छेहरू पनि कोही भन्दा कमी रहेनछन् भनेर यति सानो बच्चीहरू हुन्छ नि, हाम्रो व्यवहार भयो, नेपालको मान्छे एकदमै राम्रो, बोलीचाली सबै मन पर् एकदमै। हजुर,
अनि त्यो नाम दिँदाखेरि चाहिँ आफ्नो आँखाबाट, उसको त आँखाबाट आँसु, किनभने ऊ त धेरै सानो छ, उसले त राम्रोसँग त्यो कुराहरूलाई बुझेको पनि थिएन होला होइन। तपाईँले चाहिँ त्यो टाइममा कस्तो आफ्नो आँखामा चाहिँ रसायो कि रसाएन?
नै एकदमै इमान्दारीपूर्वक भन्नुपर्दा म रसाएन मेरो आँखा। हजुर, अझै केही गर्न बाँकी छ प्रिन्साले। खुसी चाहिँ एकदमै खुसी हुन्छ नि, एकदमै त्यो एकदम खुसीले नै हातखुट्टा अर्कै भएको थियो, तर त्यो आँखाबाट आँसु चाहिँ आएन। बरु पछि घरमा आइसके पछाडि, नेपालमा आइसके पछाडि चाहिँ मेरो आँखा साँच्चीकै नेपालमा सबैजनाले हुन्छ नि यति धेरै प्रिन्सा प्रिन्सा भन्दाखेरि चाहिँ आँखाबाट आँसु झरेको थियो होइन। लौ अब यति त भइहाल्यो, नेपालमा के हुन्छ कसो हुन्छ भएको थियो। त्यहाँभन्दा पनि नेपालमा अझ बढी खुसी छु म साँच्चीकै भन्नुपर्दा।
आफ्नै देशमा आएपछि होइन।
हजुर
सो अहिले प्रिन्सालाई चाहिँ कतिको चेन्ज देख्नुहुन्छ तपाईँ त्यो विनर हुनुभन्दा अगाडि र अहिलेकोमा उसले कति के के कुरामा चेन्ज लिएर आएको छ हुन्छ नि त्यसमा?
हजुर। चेन्ज चाहिँ प्रिन्साको पहिले चाहिँ एकदमै नबोल्ने फुची हो, एकदमै यत्तिकै बस्यो भने यत्तिकै बस्ने, अनि स्कुलमा पनि प्रिन्सा सबैभन्दा नबोल्नेमा पर्थ्यो क्या।
ओके, अहिले हेर्दा त्यस्तो लाग्दैन।
अहिले हेर्दाखेरि ल प्रिन्सा त 100% चेन्ज भयो भन्नुहुन्छ क्या। स्कुलमा पनि घरमा पनि अलिकति व्यवहारहरू चेन्ज भएको छ, बोल्नेदेखि लिएर, अनि अलिकति नट्टी।
अहिले पहिलाको प्रिन्सा र अहिलेको प्रिन्सा, पहिला बोल्दै नबोल्ने भनेर मैले सुनेको थिएँ, बोल्दै नबोल्ने स्कुलमा पनि चुप्पो लाएर बस्ने छ, तर अहिले हेऱ्यौँ भने त्यो पुरै डिफ्रेन्स छ।
अहिले हेऱ्यो भने
क्यामेरा देख्ने बित्तिकै उहाँलाई आइहाल्छ कि क्या ती कुराहरू। अब हेबिट होइन, अब तपाईँको बानी पनि भइसकेको छ नि क्यामेराको अगाडि हेरिरहने बस्ने।
हजुर हुन्छ न।
हजुर, अनि अरू मम्मीलाई केही क्वेसन सोध्नुहुन्छ तपाईँ?
मम्मी, म हजुरलाई एउटा क्वेसन सोध्छु। नेपाल र काठमाडौँको बिचमा के हुन्छ?
नेपाल र काठमाडौँको बिच,
हुन्छ
नेपाल र काठमाडौँको बिचमा प्रिन्सा हुन्छ।
र हुन्छ नेपाल र काठमाडौँ।
ए
हजुर नै ट्यालेन्ट हुनुहुन्छ मम्मी भन्दा नि है। मम्मीले त हजुरको नाम लिनुभयो, तपाईँले त र हुन्छ भनिदिनु भयो। स्कुल चाहिँ तपाईँ रेगुलर जानुहुन्थ्यो कि कहिलेकाहीँ अफ म जाँदिनँ भनेर मम्मीलाई सताउनुहुन्थ्यो कि हुन्थेन हजुरले पहिला?
मम्मीले आफै नजानु भन्छन्थ्यो,
मम्मीले चाहिँ नजाने भन्नुहुन्थ्यो? हजुर जहिले जानुहुन्थ्यो? टिफिनमा के के प्याक गरिदिनुहुन्थ्यो मम्मीले हजुरको लागि?
टिफिन प्याक गरिदिएपछि त्यही दिन्थे।
त्यही दिनुहुन्थ्यो? के के खानुहुन्थ्यो टिफिनमा हजुरले त्यहाँ?
आज चाहिँ टिफिन लाग्नुपर्छ।
हो, के लगाउनु भएको थियो?
ए मैले लगेको थिएँ रिदमले चाहिँ।
हो, के लगाउनु भएको थियो हजुरको रिदमले चाहिँ? साथी
ज्याउडा मामा चल्छ अनि मकै अनि त्यसपछि के थियो
अन्डा।
अन्डा
अन्डा, चक्लेट। चक्लेट भने मलाई के याद आयो भन्दाखेरि सानो नानीहरूको चाहिँ यो उमेरमा त अभियसली दाँत झरिन्छ नि, तर प्रिन्साको अल यहीँ गर्नुहोस् त हजुर, सबै दाँत चाहिँ कि उहाँलाई चक्लेटै खानुहुन्न कि तपाईँ चाहिँ भोट चक्लेट खानुहुन्न तिमीले भनेर सम्झाउनुहुन्छ कि हो क्या?
चक्लेट खान्छु।
चक्लेट खानुहुन्छ अनि हजुरको दाँत त केही भएको छैन त है, आँगन त किरा पनि लागेको छैन,
किरा लाज यतापट्टि दाल
छैन त्यति धेरै। के गर्नुहुन्छ उहाँले चाहिँ चक्लेटको डिमान्ड गर्दा नि?
प्रिन्साले चक्लेट खान्छु चाहिँ भन्छ, अनि मैले त्यति धेरै चक्लेटमा चाहिँ फोर्स गर्दिनँ नानुलाई। अनि किनिदियो भने पनि एक दुईवटा खान्छ होइन, अनि त्यो प्याकेट त्यत्तिकै हुन्छ क्या, त्यत्तिकै खान्छु भन्यो एक दुईवटा खायो, रहर मेट्यो फ्याल्यो, रहर मेट्यो फ्याल्यो, त्यत्तिकै धेरै खाँदैन अरू जस्तो।
तर त्यही धेरै नखाने भयो, उसको दाँत एकदमै राम्रो छ न, यो उमेरको एजको सबै सानो त्यही पनि आइसकेर धेरै नखानुहोस् है चक्लेट।
होइन, फुक्लेर नि आइसक्यो।
अनि हजुरलाई खानेकुरामा सबैभन्दा मनपर्ने खानेकुरा के हो ल भन्दैछु?
हाँस हुन्छ।
मोमो।
मोमो मनपर्छ हजुरलाई? मोमो खा जस्तो ज्यान छैन फेरि तपाईँको। मोमो मनपर्छ नि हजुरलाई। फेभरेट कलर हजुरको?
रेड।
रेड कलर, त्यही भएर आज रेड गाउन लाएर आउनुभयो।
हो।
भ्याकेसन भएको टाइममा चाहिँ प्रिन्सा कुन चाहिँ ठाउँमा चाहिँ जाने एकदम जिद्दी गर्छ ऊ चाहिँ?
प्रिन्सा गयो भने एकदमै जानु मन लाग्यो, त्यही फन पार्क हो हजुर। नत्र मलाई गाडी लाग्ने प्रब्लम छ, म त्यति धेरै त्यो बच्चासँग झन् मलाई त सम्हाल्ने मान्छे चाहिन्छ, झन् बच्चा सम्हाल्ने त कहिले छँदै छैन, त्यो त अहिलेसम्म हिँडेको पनि छैन सँगै, त्यति धेरै हिँडेको छैन। कहिले घर जान्छ अनि आउने हो, अनि फेरि माइतीमा जाने दाङ अनि रुकुम।
अब लास्टमा चाहिँ अब लास्ट क्वेसन होइन, कतिजनाको हाम्रो यहाँ चाहिँ फ्यामिलीहरू कस्तो हुन्छ भने आफ्नो छोरीहरूलाई धेरै सपोर्ट नगर्ने, बुवा आमा भएर खालि त पढ, किताबमै बढी ध्यान दे, बाहिरी कुरामा ध्यान नदिने र आफ्नो ट्यालेन्ट कतिजनाहरूले त लुकाएर पनि राखिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ एज अ प्रिन्साको मामुको तर्फबाट भन्नुपर्दाखेरि अनि सर्वप्रथम त बच्चा जन्माएर मात्रै हुँदैन, हुर्काएर मात्रै पनि हुँदैन, बच्चाको इच्छा चाहना अनुसार उसलाई अगाडि बढाउनुपर्छ। कतिपय धन सम्पत्ति हुनुहुन्छ होइन, तर बच्चालाई भित्रै बाँधेर राखेको हुन्छ कि पढाइ सिर्फ पढाइ, डक्टर इन्जिनियर सीमित मात्रामा मात्रै उनीहरूको चाहना, बाबा मम्मीको चाहना अनुसार बच्चा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो चाहनाले गर्दाखेरि बच्चा फरक वेमा लाग्न सक्छ, गलत बाटोमा लाग्न सक्छ। आफ्नो चाहना एकचोटि त प्रस्फुटन हुन्छ क्या, त्यो जति लुकाएर राख्दाखेरि पनि। त्यो कुरालाई चाहिँ बच्चाको चाहना अनुसार अहिले त कति राम्रो एजुकेसन पनि कति भइसक्यो, स्कुलमा बच्चा यस्तोमा छ, चासो छ, कति सिकाइसक्नु भएको हुन्छ। सबैको सरसल्लाह अनुसार र बच्चाको इच्छा अनुसार अगाडि बढ्नुहोस्, सफलता अवश्य पनि प्राप्त हुन्छ भन्न चाहन्छु।
Thank you. अनि सो अर्को पनि है, अब तपाईँको एज पनि त धेरै भएको छैन है, तपाईँ दिदी बहिनी नै मैले अघि भने दिदी बहिनी जस्तो देखिन्छ, कतै तपाईँको पनि इच्छा यस्तै थियो कि र आफ्नो इच्छालाई छोरीले गरिरहेको हो कि जस्तो पनि लाग्छ कि लाग्दैन?
होइन, इच्छा त अवश्य पनि मेरो पनि थियो, तर त्यो बेलामा धेरै अब यस्तो मिडियाहरूदेखि लिएर छोरी मान्छे भने पछाडि अब कसैसँग बोल्दाखेरि पनि अब नराम्रो दृष्टिकोणले हेर्ने त्यस्तो परम्पराहरू, त्यसले गर्दाखेरि आफ्नो बाटोहरू बाटैमा रोक्नु पर्यो। अनि सानैमा बिहे भएको कारणले गर्दाखेरि पारिवारिक अब सबै समस्याहरू त्यही त हो नि होइन। अनि आफ्नो इच्छा अनि त्यसै प्लस पोइन्ट अनि छोरीको, मैले आफ्नो इच्छा अनुसारले त केही पनि बढाएको होइन, मेरो इच्छा त आफ्नो ठाउँमा छँदैछ, तर छोरीको पनि अटोमेटिक इच्छा भयो कि त्यसमा।
त्यसमा तपाईँ साह्रै खुसी हुन्छ, मेरो आफूले पुरा गर्न नपाए पनि मेरो छोरीले पुरा गर्छ होइन?
एकदमै त्यसमा चाहिँ 100% एकदमै खुसी छु म।
ल लास्टमा हजुर आफ्नो फ्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ? अनलाइन टिभी नेपाल हेरेर बसिरहनु भएको हाम्रो दर्शकहरूलाई चाहिँ प्रिन्साजी के भन्नुहुन्छ?
अनलाइन टिभीलाई माया पनि गर्नुहोला अनि मलाई पनि माया गर्नुहोला। Thank you.
अनि हजुरलाई पनि
Thank you. म फाइनलमा चाहिँ मर्निङ ग्लोरी, जसले चाहिँ नेपालमा प्रिन्सा स्टार्टिङमा त्यहाँ नभएको भए अहिले यो स्थानमा हुने थिएन। दिनेश सर अनि मरिसा, विपासना नानु अनि मोहना म्याम, अर्गनाइजर होल टिमलाई चाहिँ thank you so much. अनि बुटिकहरू हुनुहुन्छ, वन्दना बुटिक अनि रिब्लुम लक्ष्मी दिदीको बुटिक छ। दिदीहरूले पनि एकदमै राम्रो ड्रेसहरू बनाउनु भएको थियो, सबैले मन पराउनु भएको थियो। अनि लक्ष्मी दिदीले बनाएको ड्रेसले चाहिँ नेसनल ड्रेस बनाउनु भएको थियो, त्यसले चाहिँ बेस्ट ड्रेसको अवार्ड पनि नेपालमा पाएको थियो। अनि नाम छुटेको डान्सको भनिहालेँ मैले अगाडि। अनि नानुलाई चाहिँ पाइला पाइलामा सिकाउने, डान्सको स्टेपहरू सिकाउने केशव सर हुनुहुन्छ, केशव सरलाई पनि thank you so much. अनि अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ हामी दुवैजनाको तर्फबाट नमस्कार। अनि अनलाइन टिभीलाई धेरै माया गर्दै गर्नुहोला, अनि हामीलाई पनि माया, हामीलाई भन्दा पनि प्रिन्सालाई चाहिँ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। अनि अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड धेरै धेरै माया गर्नुहोला। धन्यवाद।
Tata, bye bye Prinsa, say bye.
Bye.